यतिखेर हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालजी हुनुहुन्छ। चुडाल सर नमस्कार,
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ तपाईँ?
एकदम ठिक छ।
यो भ्यागुताको धार्नी कहिले पुग्ने भन्ने एउटा यो छ क्या उखान, अर्को हुटिट्याउले सगर थामेको छु पनि सोध्छ अरे। यो श्रम संस्कृति पार्टीमा हामीले हेर्दै गर्दा चाहिँ सुदन किराँती लगायतका केही केही मान्छेहरूको नाम जोडेर बार बार न्युज बनेको बनै भयो क्या। अनि कतै न कतै यो के कुराले यो तपाईँहरूको शक्ति सञ्चय गर्नलाई के कुराले रोक्या हो कि होइन, तपाईँहरू आफै पो मेरो पद जान्छ भनेर तपाईँहरू डराएको हो कि के हो यो खास के पाकिरहेछ भन्नुहोस् त? यो श्रम संस्कृति पार्टी र हर्क साम्पाङ र सुदन किराँतीको जुङ्गाको लडाइँ हो कि किन यो यिनीहरू दुईजना मिलिरहेको छैन? तपाईँ आधिकारिक मान्छे हो क्या यो प्रश्न फेस गर्ने?
अनि सुन्नु न, तपाईँ के बुझ्नुहोस् भने पानी यो एक अमल मात्रै होस्, तपाईँ थुनिदिनुहोस्, एक वर्ष लाग्ला त्यो भरिन्छ, तर त्यति नै बग्छ क्या। त्यसकारण विचार एउटा नदीको प्रवाह जस्तै हो, विचार बगिरहन्छ। बिचमा त्यो विचारका निमित्त अथवा त्यो सङ्घर्षका निमित्त अनेकौँ प्रश्नहरू समाजमा उठ्छन्, हुन्छ। यो राजनीतिभित्र हुने कुरा हो। अब रह्यो कुरो पूर्व माननीय सुदनजीको र श्रम संस्कृति पार्टीको बिचको कुरा भन्नुभयो, त्यो बिचमा त्यत्रो धेरै बाहिर तपाईँले प्रश्न गरे जस्तो, अर्को यो बाहिर मिडियामा हल्ला भए जस्तो त्यस्तो खिचडी बनिराखेको छ, त्यस्तो भइराखेको छ भन्ने मलाई लाग्दैन। छलफल एउटा तहमा भइराखेकै छ, संवाद चलिराखेकै छ, होइन? अनि एउटा समयमा गएर वैचारिक हिसाबले दुई नेताहरू सहमत भएपछि अब तपाईँले भन्नुभयो पद जान्छ भनेर पो डराएको हो कि, दुईटा विचार अथवा दुईटा पार्टीहरू, दुईटा राजनीतिक समूहहरूको बिचमा, सुन्नु न, त पार्टी छैन, एउटा राजनीतिक समूह त हो नि त, होइन हो त, एउटा
त्यहाँ कहाँ पार्टी छ र? त्यहाँ कहाँ पार्टी छ र? पार्टी कहाँ छ र त्यहाँ? समूह भन्न, समूहसम्म भन्न सकिएला, तर सुदन किराँतीजी त अहिले पार्टीको मान्छे त होइन नि, उहाँ त स्वतन्त्र भइसक्नुभयो।
त होइन, एउटा राजनीतिक समूह हो अथवा अन्त कतै पार्टी होला, होइन? यो मान्नुहोस् न। त्यसो हुँदा त्यो समूह हुँदा एउटा समूहभित्र आउँदै गर्दा अनि भइराखेको पार्टीमा पद जान्ने भन्ने हुँदैन नि। पदहरू त बरु सिर्जित हुन्छन्, थपिन्छन्, होइन? त्यसकारण वैचारिक र नेतृत्वको बिचमा, विचारको बिचमा तलसम्मै बहस गरेर स्वीकारोक्ति भयो भने त्यो एकता चाहिँ पूर्ण स्वरूपको हुन्छ र त्यो लामो यात्रा हुन्छ क्या। त्यसकारण मान्छेले अपेक्षा गरे जस्तो मिलिहालौँ भन्यो भने ऊ त्यहाँ बिजुली बजार पुलमा, अहिले हामी हनुमनगरमा छौँ, बिजुली बजारमा नपुग्दै झगडा भइदियो भने त्यस्तो एकताको औचित्य छैन। तपाईँलाई यो देशमा म थुप्रै उदाहरण दिन्छु, होइन? हिजो चाहिँ किरणजी र विप्लवजी एकै ठाउँ हुनुहुन्थ्यो, विप्लवजी फाटेर जानुभयो, विप्लवजी फाटेर गएपछि विप्लवजीबाट 3वटा 4वटा पार्टीहरू बन्यो। अनि त्यस्तो खालको चाहिँ नहोस् भन्ने कोणबाट छलफल हुनुपर्छ र त्यो कुराबाट लाग्नुपर्छ भन्ने हो। अर्को उदाहरण, दुईटा आफूलाई कम्युनिस्ट भन्ने ठुला पार्टीहरू जम्बू जेटका दुई पाइलट भनेर हिजो भएको थियो नि, होइन? अब अहिले त्यो रेलमा पनि समस्या आइसक्यो, होइन? प्रचण्डजीले 20-22वटा पार्टी जम्मा गरेर रेल बनाएर हिँडेको समस्या आयो। त्यसकारण स्वार्थ केन्द्रित बहस भयो, स्वार्थ केन्द्रित एकता भयो भने त्यसले जनतालाई पनि धोका हुन्छ, समाजलाई पनि धोका हुन्छ। दुवै राजनीतिक समूह हुन् या पार्टीका कार्यकर्ताहरूलाई पनि धोका हुन्छ। त्यो धोकाधडी नगर्ने गरी अलि लामो संवाद, अलि लामो छलफल, अलि आत्मीयता, अलि हार्दिकता बढाएर एक ठाउँ आइयो भने त्यो चाहिँ एउटा शक्तिशाल जस्तो हुन्छ, एउटा विशाल झोका चल्यो भने पनि उभिरहने हुन्छ क्या। हो, त्यो दिशामा जाने चाहिँ मैले अनुमान गरेको छु। त्यसकारण त्यो खालको परिणाम चाहिँ विशाल हुन्डरी चल्दा पनि शक्तिशाल एक्लै उभिन्छ नि, ढल्दैन नि, होइन? लहरे पिपल जस्तो हुँदैन। त्यसकारण लहरे पिपल शैलीको लैभरी एकता भयो भने चाहिँ त्यो भत्ताभङ्ग हुन्छ र त्यसले यता पनि क्षति गर्छ, उता पनि क्षति गर्छ, समाजलाई पनि नोक्सान हुन्छ। त्यसकारण शक्तिशाल जस्तो रहिरहने, होइन, त्यो खालको एउटा अलिक विचार विमर्शसहित अगाडि गइयो भने त्यो एकता ड्युरेबल हुन्छ, राष्ट्रका लागि हुन्छ, जनताका लागि हुन्छ, सामाजिक एकताका लागि पनि त्यो एकता चाहिँ मजबुत एकता हुन्छ। श्रम संस्कृति पार्टीको नेतृत्व अथवा पार्टीले त्यो खालको प्रयत्न चाहिँ गरेको महसुस मैले गरेको छु।
तपाईँले यो आफ्नो पार्टी वा आफ्ना नेतृत्वको वा तपाईँ आफै आफ्नो बचाउमा यो खालको कुरा त राख्नुभयो, तर नागरिक जो भुइँ मान्छेहरू छन् जो चाहिँ तपाईँहरूभन्दा पनि एग्रेसिभ छ, त्रिसित छ क्या, हर्क साम्पाङ र सुदन किराँतीहरू चाहिँ एउटा गोलमा, एउटा घरमा, एउटा भाँडोमा, एउटा बास्केटमा भएर चाहिँ यो बेथितिले जेलिएको समस्याग्रस्त समाज, समस्याग्रस्त राजनीतिक प्रणाली, यसलाई चाहिँ यी दुईटा मिलेर चाहिँ सुधार गरेर लगिदिएदेखि अझ त्यसमा कतै न कतै कुलमान घिसिङको पनि अपेक्षा गरेको सुनिन्छ, कतै न कतै अर्का रेशम चौधरीको नाम यता कता सुनिन्छ होइन। यो खालको अपेक्षा गरिरहेका जनताहरूलाई वा भुइँ मान्छे जो साँच्चीकै तपाईँ श्रम संस्कृति पार्टीलाई वा लोकनाथ चुडाललाई, हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउनलाई आफ्नो तन मन धन दिएको छ क्या, सुदन किराँतीलाई, कुलमान घिसिङलाई वा अन्य एबिसी नाम मेन्सन गरिएका मान्छेहरूलाई ती व्यक्ति बनाउनलाई वा ती पार्टी वा संस्था बनाउनलाई आफ्नो गोजीको पैसा दिएका छन्, समय दिएका छन् होइन। आन्दोलन गर्न जाउँ भन्दा आन्दोलन गर्न हिँडेका छन्, श्रमदान गर्न जाउँ भन्दा श्रमदान गर्न हिँडेका छन्। त्यो मान्छेहरूको अपेक्षा चाहिँ ठुलो छ, तपाईँहरू यो शक्तिहरू चाहिँ एकता भइदियोस् भन्ने। तर यी माथिका टाउकेहरू चाहिँ खोइ कता जोड घटाउ नमिल्या हो, त्यो अत्तो पत्तो छैन, जनता निराश भइसकेको अवस्था छ। अब भन्नुहोस्, ती निराश जनतालाई तपाईँ एउटा पार्टीको केन्द्रीय उपाध्यक्षको हैसियतबाट के जवाफ दिनुहुन्छ?
होइन, अपेक्षा हुन सक्ने भए त्यो अपेक्षालाई म अनौठो मान्दिनँ। ती सबै सबै अपेक्षालाई म हार्दिक सम्मान गर्छु। तर राजनीति त्यो अपेक्षा जस्तो हुँदैन। जस्तो तपाईँले अघि एउटा नाम मेन्सन गर्नुभयो जो चाहिँ रेशम चौधरीजीको, उहाँको आफ्नै परिवार थियो होइन एउटै पार्टीमा, अनि त्यो पार्टी फुट्यो किन? त्यसकारण राजनीतिमा अरू पोलले पनि काम गरेको हुन्छ, बाह्य पोलले पनि काम गरेको हुन्छ। अब यो कुरा त त्यो अपेक्षा राख्ने तहको सबै साथीहरूले बुझ्या हुँदैन नि। त्यसकारण चाहिँ रेशम चौधरीजी र उहाँको श्रीमतीले नेतृत्व गरेको पार्टी फुटेको किन होइन? हो यहाँबाट हेर्नुहोस् होइन, सीके राउतजीकै पार्टी फुटेको किन? यहाँबाट हेर्नुहोस् होइन, नेकपा माओवादी जो 10 वर्षको भीषण सङ्घर्ष गरेर आयो त्यो पार्टी आज झन्डै 11 टुक्रा भएको छ विभिन्न खेमा हेर्दा। अनि त्यत्रो त्याग गरेर आएको पार्टी फुट्यो किन भन्दा कहीँ निजी स्वार्थले काम गर्छ होइन, त्यसले समाजलाई पनि नोक्सान गर्छ, राजनीतिक पार्टीलाई पनि नोक्सान गर्छ, तर त्यो सिधा निजी स्वार्थको रूपमा देखिँदैन, त्यो पहिचान त गर्न सकिँदैन नि। त्यो त हामीभित्र पनि होला, बाहिर पनि होला, अन्यत्र पनि होला। अब अहिले चाहिँ सबैभन्दा सम्भावना भएको र छिटो बिक्ने त्यो विचारका हिसाबले, राजनीतिका हिसाबले, सङ्घर्षका हिसाबले त्यो नेता चाहिँ को हो त भन्दा हर्क साम्पाङ हो क्या। जनताले सहजै हरेकले ठिक छ भनेर पत्याउने भनेपछि त्यहाँ केन्द्रित हुन त सबै तब्काले चाहन्छ होइन, तर त्यो विचारलाई गोडमेल गर्ने गरी ऊ तयार भएर आउँछ भने यो छिटो हुन सक्ला होइन। अब गुणात्मक अथवा सङ्ख्यात्मक म कहाँ पर्छु भनेर होइन, यो देश बनाउने बाटो हो, मैले पनि केही योगदान गर्नुपर्छ। मेरो चाहिँ एउटा मध्यम भूमिका होला अथवा सानो भूमिका होला, म अझै अगाडि जाने होला होइन, अहिले तत्काललाई म पर्खेर अगाडि बढ्छु, यो खालको उदारताले आयो भने त छिटो हुन्थ्यो होला। तर मान्छे चाहिँ हर्क साम्पाङभन्दा माथि बसेर एकता चाहन्छ भने यो असम्भव हुन्छ क्या।
हर्क साम्पाङभन्दा माथि बस्न चाहेका छन् त भने के मान्छे?
होइन, यो असम्भव हुन्छ। मैले एक्जाम्पल भने क्या। अनि त्यस्तो इन्ट्रेस्टबाट आएको वार्ता त वार्ता हुँदैन। अब कसैले भन्ला श्रम संस्कृति पार्टी नामै फेर्नुपर्छ हाम्रो एकता भएपछि, अनि यो श्रम संस्कृति पार्टीको नाम र चुनाव चिन्ह फेरेर एकता गर्ने हो भने अनि हर्क साम्पाङजीले गरेको जुन विचार, लक्ष्य, गोल र चाहिँ उहाँको जुन एउटा नैतिक इथिक्समा उभिनु भएको छ नि, अनि त्यो कायम रहन्छ त, त्यो बाँकी रहन्छ त?
भनेपछि हर्कवादलाई बजाएर वा हर्कवादलाई मानेर हर्कवादलाई परिष्कृत वा हर्कवादलाई चाहिँ अझ सशक्तिकरण गरेर आउने समूह वा दल व्यक्तिहरूसँग तपाईँहरूको एकता हुन्छ।
त्यसकारण होइन होइन होइन, अरू ठुलो त्यो त्यही कुरा सबैले राजनीतिमा स्वीकार्छन् भन्ने हुँदैन क्या। तर चाहिँ मिसन र गोल जनताका लागि, राष्ट्रका लागि र राष्ट्रिय सार्वभौमिकताका लागि होइन, वैदेशिक हस्तक्षेप विरुद्ध कसरी उभिने होइन, परराष्ट्र नीति आजको विश्वका निमित्त कसरी, यो त चाहिएला नि त होइन।
अब कसैले चाहिँ तिम्रो नाम राखे चुनाव चिन्ह मेरो राखौँ भन्ने आउला, अनि यस्ता टसल त लामो समय हुन्छन् नि त,
तर त्यो कुरा त तपाईँहरूले प्रष्टसँग जनतालाई भनिदिनु पर्यो नि त।
होइन त?
जो सुन्नुहोस् है, म यो विशुद्ध त यो प्रश्न चाहिँ जनताबाट, जसले सुदन किराँती, सुन्नुहोस्, सुदन किराँती र हर्क साम्पाङहरू एकता होउन् भन्ने जुन ठुलो अपेक्षा राखेर तपाईँहरूतिर आँखा हुन्छ नि झिमिक पनि नगरिकन तपाईँहरूलाई हेरेर बसेका छन् नि, ती जनताको तर्फबाट यो प्रश्न गरिरहेको छु क्या।
मिनिमाइज अब अहिले हो। त्यसो हुँदा होइन
यही कुरा चाहिँ तपाईँहरूले जनतालाई त प्रश्न भनिदिनु पर्यो होला नि त। सुदन किराँतीले के के माग्या हो, हर्क साम्पाङले के के भन्या हो, अनि अर्का के अरे एबिसी नामकाहरूले के के भन्या हुन्, त्यो तपाईँले भनिदियो भने त बिचरा ती जो तपाईँहरूको निम्ति, सुन्नु न, जो तपाईँहरूको निम्ति गोजी काटेर तपाईँले गर्ने श्रमदानका लागि खाजाका लागि पैसा पठाइरहेका छन्, त्यो दार्चुलामा तुइनको साटोमा लगाउनलाई त्यो झोलुङ्गे पुलको लागि त्यो लठारो आज बोकिराखेको दृश्य हेर्दै गर्दाखेरि भावुक बनाउने दृश्य छ।
होइन अब होइन बुझेको छु मैले।
त्यो लठारो किन्नलाई चाहिँ आफ्नो छाक काटेर, आफ्नो बच्चाको पेट काटेर सहयोग गरे हुन् नि। अनि उनीहरूको अपेक्षालाई त तपाईँले रेस्पेक्ट नगर्ने भने
होइन, उहाँहरूको अपेक्षालाई रेस्पेक्ट गर्दै गर्दा सुन्नु तपाईँलाई मैले एकजना पात्र विशेष, एकजना व्यक्ति विशेष अथवा एउटा समूहसँग मात्रै गरेर मैले उत्तर दिएर भएन नि त।
यो कुरा त भनिदिनु पर्यो होला नि त तपाईँहरूले।
जो एक्सपेक्टेसन तलबाट अपेक्षा छ तपाईँलै भनेको शब्दमा, जो चाहिँ श्रमदाताहरूको अथवा हाम्रा शुभेच्छुक श्रम संस्कृति पार्टीका मतदाताहरूको जो चिन्ता छ, त्यो चिन्तालाई सम्बोधन गर्दै गर्दा भोलि यो पार्टी नै चाहिँ भत्ताभुङ्ग हुने दिशाको एकता सही होला त? अनि उहाँहरूले पनि त यहाँनिर चिन्तन गर्नुपर्छ नि। त्यसकारण छिटो अँगालो हालेर अगाडि बढ्ने कुराले दुर्घटनामा पुर्याउँछ भने त्यो त नेतृत्वले नै सहने हो नि त। भोलि त्यही जनताले के भन्छ भने नेताहरूले बेलामा सोच्नु पर्दैन, नेताहरूले बुझ्नु पर्दैन, नेताहरूले विवेक प्रयोग गरेनन् भनेर त्यही तब्काले फेरि नेतृत्वमाथि प्रश्न गर्छ नि त। त्यसो हुँदा जनताले पनि त्यो तहबाट सोच्नुपर्छ कि नेतृत्वले सहज निकासकै लागि सोचिराखेको छ, नेतृत्व सहज निकासकै लागि पहल गरिराखेको छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। हतारोले कहिलेकाहीँ भर्याङ ओर्लिएर गयो भने सही हालतले चाहिँ तल पुगिएला, झ्यालबाटै हाम फालियो भने त घुँडासुँडा पनि फुस्किन सक्छ नि त। हो त्यो कुरा चाहिँ तल अपेक्षा गर्ने जनताले बुझेको हुँदैन क्या। त्यसो हुँदा यो कुरामा ती आम शुभेच्छुक हाम्रा श्रमदाता साथीहरू होइन, सहयोग गर्ने होइन, शुभेच्छुक मतदाता सबै ती महान नागरिकहरूलाई म विनम्रतापूर्वक यहाँनिर पनि चिन्तन गर्न म उहाँहरूलाई पनि आग्रह गर्छु। किनभने मुख्य जमिन त उहाँहरू हो नि त, उहाँहरू हो, त्यो जगको सम्मान गर्नुपर्छ। यी तपाईँले जुन भावना व्यक्त गर्नुभयो त्यो प्रति म सम्मान र सलाम गर्न चाहन्छु। त्यसो हुँदा हामीले पनि त्यो कोणबाट छलफल गरेका छौँ। अब रह्यो माननीय सुदनजीको विषयमा, उहाँले यो पार्टीको नाम फेर्नुपर्छ, झन्डा फेर्नुपर्छ, यो गर्नुपर्छ भनेर उहाँ पनि बाहिर ओपनली बोलिरहनु भएको छ। त्यसो हुँदा एउटा नजिकको सम्बन्ध उहाँसँग नै छ। त्यसकारण नेतृत्वको बिचमा
होइन, उहाँले हामीसँगको अनौपचारिक कुराकानीमा त के भन्नुभएको छ भने म झन्डा मान्न तयार छु, चुनाव चिन्ह मान्न तयार छु, पार्टीको नीति तथा सिद्धान्त मान्न तयार छु, हर्क साम्पाङलाई कहाँ कहाँ साइन गर्नुपर्ने प्रधानमन्त्री बनाउनको लागि, प्रधानमन्त्री स्वीकार्नको लागि म हातले होइन, खुट्टाको औँलाले होइन, निधारले चाहिँ म त्यहाँनिर चाहिँ छाप लाउन तयार छु। तर पनि हर्क साम्पाङ टस्कामा सुन्दैनन् भन्छन्।
होइन, त्यस्तो पनि होइन। फेरि यो तपाईँले बुझे जस्तो हर्क साम्पाङ टस्का मस पनि छैनन् यस्तो पनि होइन। यो चाहिँ अलिकति अलि गलत ढङ्गले प्रचार हुन्छ। अध्यक्षको सुस्पष्ट दृष्टिकोण छ, थुप्रै मन मिल्ने र भावना मिल्नेहरूको बिचमा सुदनजी मात्रै होइन अरू धेरै बिचमा एकता गर्नुपर्छ, तर त्यो एकताको सन्तुलन मिलाएर गर्नुपर्छ भन्ने कुरामा उहाँको पनि राजनीतिक बुझाइ अथवा विचार दृष्टिकोण छ होइन। केही कार्य व्यस्तताले अलि सघन छलफल गर्न नभ्याएको हुनसक्छ होइन, त्यो चाहिँ हुनसक्छ क्या। किनभने धरान जानुभयो, पाँचथर जानुभयो, आज खोटाङ कता हुनुहुन्छ होइन, यो दौडधुप र व्यस्तताले, किनभने यो यसो फोन गरेर हुन्छ भन्ने कुरा त होइन नि त, त्यो कुरा त बुझ्नुपर्छ।
हो हो हो
त्यसो हुँदा माननीय सुदनजी पनि त्यो समयमा बस्नुभयो भने दुईटा नेताको बिचमा अन्डरस्ट्यान्डिङ बनिसक्दाखेरि यो अघि तपाईँले भने जस्तो त्यत्रो ठुलो चाहिँ समस्या आउँछ भन्ने पनि मलाई लाग्दैन। त्यसो हुँदा हाम्रा तहमा तल तल साना साना चाहिँ लेभलमा छलफल हुँदा अथवा एउटा राजनीतिक ढङ्गले कुराकानी हुँदा हामीले पनि त्यसलाई चाहिँ सकारात्मक रूपमै लिएका छौँ र सकारात्मक रूपमा अगाडि लैजानुपर्छ भन्ने कुरा हामीले त नेतृत्वलाई सहयोग गर्ने हो नि त,
तपाईँहरूको अध्यक्षज्यूलाई तपाईँहरूले निरङ्कुश शासक बनाउन खोजे हो?
होइन? अब डेमोक्रेट भने चाहिँ कसरी हुने हो त? सबै कुरो लथालिङ्ग छोड्ने, एउटा कमान्ड कन्ट्रोलमा नहुने, अनि अलिकति कन्ट्रोल गरिदियो भने निरङ्कुश भन्ने, होइन, छारष्ट हुने कुरा होइन, त्यस्तो मलाई लाग्दैन, मैले त्यो अनुभूत गरेको होइन।
बोल्नै नपाउने रहेछ नि त त्यहाँ त, होइन? बोल्नै नपाउने रहेछ नि त, होइन? त्यहाँ कारबाही ड्याङ्की ड्याङ ठोकिहाल्ने रहेछ, केही उपाध्यक्षलाई ठोके, केही केन्द्रीय समितिलाई ठोके,
होइन, अब त्यो होइन प्रस्तुति, होइन प्रस्तुति कसरी गर्ने। अनि एउटा पार्टीमा यस्ता झिनामसिना कुराहरू त भइहाल्छन् त, नभए त कसरी राजनीतिक पार्टी भयो त?
कारबाही गरिहाल्नुपर्छ है, निकालिदिने, हलबाटै निकालिदिने, दिइहाल्नुपर्छ।
अनि टसल त विभिन्न ढङ्गबाट आउँछन् नि त। अब ती त अनेक कुराहरू हुन्छन्। अब तपाईँले भने जस्तै कुरा पनि होइन, फेरि सबै कुरा अब चाहिँ गलतै भए ती गलत ढङ्गले उठे भन्ने होइन। एउटा चुलोमा राखेका दाउरा पनि कोही अगाडि बल्छ, कोही पछि बल्छ, कोही बल्दै आउँदा निप्छ, आगोको राता पुग्दैन, घचेर्नुपर्छ, ठोसठास गर्नुपर्छ, अनि त्यो कलेक्टिभली चाहिँ ज्वाला केन्द्रित भएर खाना पाक्छ क्या।
तपाईँको पार्टी र तपाईँ नेतृत्वहरूले चाहिँ पार्टीमा योगदान वा योगदान भनेर चाहिँ केलाई बुझ्नुहुन्छ, बुझाउनुहुन्छ दर्शकहरूलाई?
होइन, योगदान त सबै कुराको हुन्छ नि, योगदान आफ्ना होइन, श्रमदान पनि होइन, वैचारिक काम।
केलाई श्रमदान गरेकोलाई योगदान भन्नुहुन्छ कि वैचारिक काम गरेकालाई भन्नुहुन्छ कि नीति तथा सिद्धान्त रटेर रटङ टङ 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 भन्नेलाई भन्नुहुन्छ कि वा त अध्यक्षको छेउछाउमा गएर फोटो खिचेर जय जयकार गर्नेलाई भन्नुहुन्छ कि केलाई भन्नुहुन्छ?
अब त्यो कुरा तपाईँहरू कसरी बुझ्नुहुन्छ? एउटा राजनीतिक पार्टीमा बुझ्ने भनेको चाहिँ एउटा पार्टीमा अनुबन्धित भएर आफ्ना तत्त भूमिकामा जो जो लाग्नुहुन्छ, जसले कर्म गरिरहनु भएको छ, ती सबै योगदान हो, त्यो सबैको योगदान हो।
तर अध्यक्षलाई जसले कुहिएको भत्केको नासिएको भयो भने अध्यक्षको छेउमा गएर फोटो खिच्ने बित्तिकै चाहिँ त्यसलाई चाहिँ योगदान भएको बब्बाल भनेर तपाईँहरूले भन्नुहुन्छ अरे नि।
अब मलाई त्यस्तो लाग्दैन होइन। मुख्यत अहिलेको यो चाहिँ तत्कालीन फ्रेजमा भनेको अध्यक्षले अलिक परसम्म सोचेको छ होइन।
एक वर्ष भइसक्यो त, अब तत्कालीन भनेर नभन्नुहोस् न।
एक वर्ष 1.5 वर्ष भने पनि यो पार्टी त बन्या छैन नि त। एउटा संस्थापक रूपमा 28 जना थियौँ, पार्टीले 133 जनाको चाहिँ कमिटी परिकल्पना गरेका छ, केन्द्रीय सभा भनेर थप 200 333 जनाको चाहिँ एउटा पार्टीको चाहिँ मूल केन्द्र चाहिँ बनाउने सोचिया छ। भनेपछि अहिले 60-62 जना पुगेको छ। अनि त्यहाँ त थुप्रै रसाकसी हुन्छन्, थुप्रै मान्छेहरू आउँछन्, मान्छेले अपेक्षा गर्छ। ती सबै सन्तुलनहरू कसको कहाँ कुन बेला के आवश्यक पर्छ त्यो त नेतृत्वले बुझेको हुन्छ। अब त्यो कुरा होइन प्लस माइनस हुन्छ।
श्रम संस्कृति
अब मैले जे सोचेँ होइन, म पनि त्यहाँ एउटा
सेकेन्ड म्यान हो तपाईँ त्यो पार्टीको, सेकेन्ड म्यान हो क्या?
होइन अगुवा श्रमदाताको रूपमा अथवा पार्टीको भूमिकाको हिसाबले दोस्रो तहको दोस्रो वरीयताको नेतृत्वको तहमा छु भनेपछि अपेक्षा त धेरैको आउन सक्छ, सन्तुलन मिलाउने।
सेकेन्ड अगुवा होइन, सेकेन्ड म्यान तपाईँ हो।
अनि मैले यी मेरा मान्छे पनि राख्नु पर्यो भनेर अध्यक्षलाई नै टचर दिने, अर्कोले त्यही गर्ने भने त्यो अध्यक्षले नीति विचार योजनामा सोच्न सक्दैन। त्यसकारण 13-14 वर्षको सङ्घर्षमा त लोकनाथ चुडाल पनि अध्यक्षसँग थिएन नि, हिजो धरानमा थिएन नि त, त्यो कुरा मैले स्वीकार्नुपर्छ नि।
थिएन थिएन थिएन, त्यो साँचो।
त्यसकारण अध्यक्षले त्यो अनुभव र अध्ययनका आधारमा पनि त्यो पार्टी निर्माणकै निमित्त अहोरात्र सोचिरहनु भएको होला नि त। भनेपछि मैले त त्यसरी पनि बुझ्नु पर्यो, फेसिलिटेट पनि गर्नु पर्यो। त्यसकारण पार्टीमा आएर योगदान गर्दै आएका साथीहरूसँग हिँड्दा काहीँ ठेस लागेको हुनसक्छ, काहीँ कसैलाई वचनले चित्त नबुझ्या हुनसक्छ, अथवा उसले राम्रै कुरा देखेर तत्काल चाहिँ होइन सुनाएको हुनसक्छ। त्यो कुरा नेतृत्वले पनि सबै कुरा बुझ्छ भन्ने होइन नि त। नेतृत्वले पनि एउटा सोचिराखेको हुन्छ, अर्को कुरा आउँदा होइन अब त्यो कुरा तुरुन्त एक्सेप्ट नभएको हुनसक्छ। अब यस्तै कुरालाई तिलको पहाड बन्यो भनेर म चाहिँ ठान्दिनँ। समस्याहरू हुन्छन्
चिया दोकानतिर गरिने छलफलमा चाहिँ पहाडै बनाएको देखिन्छ क्या, यसो फलैचा चौतारा कतै बिसौनीमा बसेर हुन्छ नि यसो।
होइन। अब यस्तो नि होइन, अब चिया दोकानमा, मेला बजारमा होइन, घाँस दाउरा जाँदा
फेरि पनि तपाईँहरूलाई नेता बनाउनु त तिनै त्यहीँ बसेर गफ गरिराख्ने, छलफल गरिराख्ने, चिया खाँदै त्यही मान्छेहरू नै होला नि त।
होइन, त्यो त हुन्छ त, त्यो त हुन्छ त। यो राजनीतिमा अरू अरू पार्टीमा पनि त्यस्ता छरपष्टै सुनिन्छ नि। अब अरू पार्टीको म यहाँ कुरा गर्न त आवश्यक ठान्दिनँ नि त।
ओके,
त्यसकारण राजनीतिक पार्टीको विषयमा समाजका थुप्रै फरक फरक भावनाहरू, फरक फरक धारणाहरू, फरक फरक सिकाइ र बुझाइहरू, फरक फरक चेतनाहरू, फरक फरक स्कुलिङहरूको चाहिँ साझा केन्द्रीकरण हो। त्यसमा एकरूपता आउन समय लाग्छ।
तपाईँहरू सरकारवादी पार्टी होइन, तपाईँहरू प्रतिपक्ष हो होइन? यतिखेर यहाँ जहाँ तपाईँ र मैले भिडियो रेकर्ड गर्दैछौँ योभन्दा अलिकति परतिर गयो भने सुकुम्बासी भनेर बसिरहेको अव्यवस्थित बसोबास थियो, जहाँ डोजर चलायो नेपाल सरकारले। धेरै देशका विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँमा जहाँ अकुपाई भएको थियो वा अव्यवस्थित रूपमा बसिरहेका नागरिकहरू थिए, तिनीहरू चाहिँ यतिखेर यो जेठ वैशाख र असारको बिचमा चाहिँ पानीझरीमा चाहिँ बेघर भएका छन्। तपाईँहरूले यो विषयमा आफ्नो आवाज उठाउनु पर्दैन?
अनि अध्यक्षले त्यो कुरा त राखिराख्नु भएको छ होइन।
स्टेटसमा लेखेर हुन्छ?
स्टार्ट अब राख्ने कहाँ त
तपाईँको पार्टीको लेटर प्याडबाट केही आयो?
होइन, पार्टीका लेटर प्याडबाट पनि आउँछ, संसदमा पनि विषयवस्तु उठ्छ होइन। प्रतिपक्षले त्यो जनताको आवाज, जनताको पीडा अब
यतिखेर तपाईँको अध्यक्ष चाहिँ मैले प्राप्त गरेको सूचना यदि सत्य हो भने एउटा मूर्ति इनाग्रेसनको लागि कुनै पुराना दलसँग लडाइँ गरेर तपाईँको अध्यक्ष चाहिँ यतिखेर खोटाङमा छन्।
होइन त्यो चाहिँ
यदि मैले प्राप्त गरेको सूचना चाहिँ सत्य हो भने, यदि त्यसो हो भने त्यो किन गरेको होला हर्क साम्पाङ जस्तो मान्छेले भन्ने मेरो पनि प्रश्न हो क्या। त्यो एउटा जब एउटा मूर्ति इनोग्रेसन गर्नलाई, माफ गर्नुहोस् जाबो भन्ने शब्द फिर्ता लिएँ, कसैको आस्था होला, कसैको त्यो लगानी होला, तर हर्क साम्पाङ जस्तो मान्छेले त्यो विषयमा किन जुङ्गाको लडाइँ गर्नुपर्ने पनि प्रश्न क्या।
होइन, अब यस्तो चाहिँ विवादमा तान्ने र ट्विस्ट गराउने राजनीतिभित्र खेल पनि हुन्छन्। सायद त्यो विवादको घेराभित्र तान्ने प्रयत्न पनि थियो कि होइन। अब यो त आशंका त सबैतिरबाट गर्नु पर्यो नि, ए त्यो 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 पाटोभित्र। त्यसकारण पुराना पार्टीसँग इगो टसलको विषय हो भन्ने पनि मलाई लाग्दैन। अब त्यहाँको स्थानीय जनतासँग फरक इलिमेन्ट्सले खेलेर चाहिँ त्यो खालको परिस्थिति निर्माण गरेर होइन, हर्क साम्पाङ चाहिँ यो गर्न आउँदै थिए, विरोध भए सकेनन् भनेर आफ्नो ताकत होइन यस्तो छ भनेर देखाउन गरिएको प्रयत्न पनि त हुनसक्छ। त्यसकारण सबै कोणबाट हेरौँ। त्यहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष चाहिँ तपाईँले चाहिँ एलम्बरको मूर्ति जो बुइपामा छ, खोटाङको बुइपामा होइन, त्यसकारण त्यसलाई चाहिँ गिजोलेर ल्याएर अनि यहाँ विवाद उठ्यो, हर्क साम्पाङ फर्कियो भनाउने राजनीतिभित्र थुप्रै साजिस षड्यन्त्रहरू हुन सक्छन्।
तपाईँ र म पनि पुगेका छौँ त्यहाँ। ओके, त्यसैले त फोहोरी खेल भनिन्छ होइन?
त्यहीभित्रको कुनै एउटा कम्पोनेन्टले काम गरेको छैन भनेर चाहिँ कसरी विश्वास गर्ने? त्यसकारण त्यो अनुमान पनि हुनसक्छ। तर अध्यक्षज्यू त्यही कुरामा बडो विवादित बन्न सुविचारित ढङ्गले जानुभयो भन्ने मलाई 1000% विश्वास छैन।
तर सुकुम्बासीहरू त रोइरहेका छन्, हर्क साम्पाङ हर्क साम्पाङ भन्दै रुँदै गरेको भिडियोहरू म आफैले पनि खिचेको छु, मैले नै मेरै च्यानलमा मैले प्रसारण पनि गरेको छु, हर्क साम्पाङ हर्क साम्पाङ भन्दै रोइरहेको दृश्य के।
होइन, सुकुम्बासी क्षेत्रमा जो उत्पीडित समूह छ, जो गरिब, जमिन भूमिहीन होइन, दलित उत्पीडित वर्ग छ, त्यो वर्गप्रति नेतृत्वले आवाजले भए पनि बोल्नु भएको छ, स्ट्याटसमा भए पनि बोल्नु भएको छ, मिडियामा भए पनि बोल्नु भएको छ र हामी पनि तपाईँसँग त्यो विषयमा बोलिरहेका छौँ।
प्रतिपक्ष भनेको चाहिँ मेरो पनि सरकार हो क्या, प्रतिपक्ष भने चाहिँ मेरो पनि सरकार हो।
हो होइन, ती कुरा उठिराखेका छन्।
सुन्नुहोस् न, सुन्नुहोस्, प्रतिपक्ष भने चाहिँ सडकमा त्यो मकै बेच्दै गर्ने, एक घोका मकै बेचेर बेलुका परिवारको गुजारा गर्ने त्यो गरिबको पनि प्रतिपक्ष भनेको चाहिँ सरकार हो क्या, बुझ्दै हुनुहुन्छ नि। अनि तपाईँको त्यो जो आफ्नो देह व्यापार गरिरहेको छ, आफ्नो देह चाहिँ बिक्री गरेर आफ्नो परिवार पालिरहेछ, पेट पालिरहेछ, त्यसको पनि सरकार चाहिँ प्रतिपक्ष हो क्या। मेरो कुरा चाहिँ प्रतिपक्षले बोल्छ भन्ने म पनि अपेक्षा गर्छु। सरकारले यदि मेरो विरुद्धमा वा मलाई अहित हुने काम गर्दैछ भने मेरो बारेमा पनि प्रतिपक्षले बोल्छ भन्ने म अपेक्षा गर्छु। तपाईँ त्यो प्रतिपक्ष हो यतिखेर।
त्यसो हुँदा हामीले पनि यी कुरा थुप्रै मिडियामा उठाएका छौँ। ती जनताका भावनामाथि सरकारले कुठाराघात गर्यो, अन्याय भयो, यो चाहिँ प्रक्रिया गलत थियो। त्यसकारण अध्यक्षज्यूले भने पनि त्यही हो र हामीले पार्टीमा थोरै छलफल गरेर पनि यो विषयमा बोल्नुपर्छ भनेर हामीले पनि तपाईँसँग संवादका क्रममा या अन्य साथीहरूसँग संवाद गर्दा भनिराखेको कुरा यो हो। त्यसकारण कमजोर र उत्पीडित वर्गको नागरिकलाई राज्यले लाठी बुटबाट तलाउँछु भन्ने कुराले चाहिँ निर्धारण गर्यो भने होइन, त्यो अपोजिसनमा रहेका प्रोग्रेसिभ भावना भएका नागरिक समाजका अगुवाहरूले पनि बोल्नु भएको छ र हाम्रो अध्यक्षले त्यो बोलिरहँदा होइन सरकार समर्थनबाट प्रहार भएको कुरा पनि त हेर्नुहुन्छ, सरकारलाई त दुख्याएर छ नि त होइन।
यो सरकारको कुरा गर्दैछौँ कि सरकारले एउटा अध्यादेश ल्याउन खोजेको बुझ्यो कि त्यो के रहेछ?
होइन, अब अध्यादेश के छ त बाहिर नल्याई के थाहा हुन्छ, तर सरकारलाई अध्यादेश ल्याउनु पर्ने बाध्यता छैन, यो बाटो गलत छ।
के का लागि? के का लागि तपाईँहरूले तपाईँहरूले प्रश्न गर्नुपर्ने होइन?
अध्यादेशबाट जो विधेयक ल्याउन खोजिएको छ त संसद बोलाएर संसदमा छलफल गरेर अनि सरकार चाहिँ सरकारको नेतृत्व गरिरहेका नेताहरूकै पार्टीमा बहुमत छ त त्यो स्वतः स्वीकृत हुन्छ, पास हुन्छ भनेपछि अनि खबरदारी चाहिँ कहाँ गर्ने त?
खबरदारी कसले गर्ने?
सडकबाट बोल्यो भने सडकबाट बोलिस् भन्ने, अनि अब जहाँबाट सम्भव हुन्छ त्यो कुरा बेठिक छ भनेर सबै प्रतिपक्षी दलले प्रश्न उठाइराखेका छन् त यो प्रश्न होइन।
उम्रिँदै तीन पात भन्ने एउटा उखान सुन्नुभएको छ?
भन्नु न।
श्रम संस्कृति पार्टी कतै न कतै उम्रिँदै तीन पात भन्ने उखानलाई परिपूर्ति गर्ने बाटोमा जान लाग्यो त होइन?
होइन, त्यो लाग्न सक्छ, तपाईँलाई लाग्यो त्यो प्रश्न बनाउनु भयो, अर्कोलाई लाग्यो भन्न सक्छ, मान्छेहरू भन्छन् त।
मलाई लाग्यो होइन, मान्छेहरूले भन्छन्,
अब यो सरकार चाहिँ जङ्गबहादुरको युग जन्माउन उभिया हो त, मलाई लाग्यो।
मलाई लाग्यो होइन।
यस्तो लागेका कुराको पनि अर्थ रहन्न हेर्नुहोस् होइन, त्यो तपाईँलाई लाग्यो, जनतालाई लाग्यो, हामीलाई पनि के लाग्यो अहिले मलाई तपाईँसँग भन्दै गर्दा भने यो जङ्गबहादुर जन्मिन खोज्या हो त
कसरी?
होइन। यो देशका कमजोर गरिबहरूले मर्नुमा उनको चाहिँ मृत्यु नै हो, उनी जति दुःखमा थिए त्योभन्दा बढी दुःख बेहोर्नु पर्ने उनको नियति हो, उनीहरूका लागि राज्य होइन।
मेरो प्रश्न त्यही नै हो, मेरो प्रश्न त्यही नै रहेछ जुन तपाईँले राज्य हुनुपर्ने हो।
होइन, उनीहरूका लागि राज्य हो कि होइन? हो, राज्य हुनु पर्यो नि। हो, हाम्रो खबरदारी यहाँनिर हो, राज्य हुनुपर्छ।
मैले अघि पनि तपाईँलाई रिकल गराएँ कि प्रतिपक्ष भनेको चाहिँ मेरो पनि सरकार हो र त्यो सडकमा हिँडिरहेको एउटा सानो साइकलमा चटपटे बेच्दै हिँडिरहेको एकजना मानिसको पनि प्रतिपक्ष भनेको चाहिँ सरकार हो क्या। प्रतिपक्ष भनेको चाहिँ त्यो सडकमा हिँडिरहेको मान्छे पनि हो नि त। अनि त्यो प्रतिपक्षको बेन्चमा त तपाईँहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ अनि यो भ्यागुताको धार्नी कहिले पुग्ने भने जस्तै साना साना कुरामा क्या अल्झिरहेको देख्दै गर्दाखेरि कतै न कतै हामी फेरि पनि त्यो कुहिरोभित्रको काग जस्तै बन्न लाग्यो हो कि जस्तो लाग्छ क्या। यो देशै कतै न कतै साँच्चीकै ती अदृश्य शक्तिहरू जो नेपथ्यमा रहेर काम गरिरहेका छन् होइन, जसलाई डिप स्टेट पनि भनिन्छ होला, तिनीहरूको हातमै जान लाग्यो हो कि भन्ने आशंकाले यो प्रश्न गराएँ मैले तपाईँलाई।
हो, त्यसो हुँदा तपाईँको आशंका तथ्यको नजिक नजिक छ राजनीतिक हिसाबले होइन। त्यसकारण ढिलो छिटो नेपालीहरूले जो देशभक्त छन्, जो राष्ट्रवादी छन् र जो अग्रगति चाहन्छन् होइन, र सही व्यवस्थापन होस् भन्ने ठुलो नेपाली जनताको हिस्साले चाहन्छ होइन, त्यो जनता चाहिँ ढिलो छिटो एउटा यो राष्ट्र बचाउने, यो समाज बदल्ने र चाहिँ यो खालको तपाईँले प्रश्नमा गरेका ती नेपथ्यमा भएका अथवा पर्दाभित्र भएका विभिन्न इलिमेन्ट्सको विरुद्ध नेपाली जनताले एउटा कुर्बानी सहितको सङ्घर्ष नगरिकन फेरि पनि मुलुक सङ्लिने म चाहिँ देख्दिनँ। अब त्यो मेरो चेतनाको कुरा हो।
त्यसको नेतृत्व कसले गर्छ? त्यसको नेतृत्व हर्क साम्पाङले गर्छन्, श्रम संस्कृतिले गर्छ, लोकनाथ चुडालले गर्छन्?
अब हर्क साम्पाङले सुन्नु न, हर्क साम्पाङ र लोकनाथ चुडाल हुन पनि सक्छन् अथवा हर्क साम्पाङ र लोकनाथ चुडालहरूभन्दा बाहिर अरू कोही आउन पनि सक्छ। त्यसकारण नेतृत्व एउटा गति चाहिँ समयलाई र आम जनताको मनोविज्ञान र उत्पीडनलाई कसले छिटो सम्बोधन गर्ने र समात्न सक्छ र त्यसलाई चाहिँ जनताको बिचमा जसले लिएर सक्छ, सङ्घर्षले नेता बनाउने हो होइन। सङ्घर्षबाटै नेतृत्व चयन हुन्छ।
सङ्घर्षले नै नेता निखार्छ। नेपालकै राजनीतिक इतिहास हेर्ने हो भने कठोर सङ्घर्षबाट मात्रै नेताहरू जन्मिएका छन्। जस्तो श्रम संस्कृति पार्टीकै पछि हेर्यो भने एउटा शान्तिपूर्ण, होइन, निर्माणमुखी, होइन, सृजनात्मक बाटोबाट चरम अपमानको सङ्घर्ष सहेर हर्क साम्पाङ उभिएको हुनुहुन्छ क्या। त्यसकारण हर्क साम्पाङ नेता भएको हो क्या, होइन र? त्यसकारण यी सङ्घर्षका चरणहरू फेरि पनि सुरुवात हुनेछन् र नेपथ्यका शक्तिहरूले नेपाली जनताको ढाडमा, नेपाली जनताको टाउकोमा लाठो बर्साइरहेको छ। अब जनताले यही रूपमा बुझ्ने हो। अब आधा गाग्रो बुद्धिजीवी हो कि भरिएको गाग्रो बुद्धिजीवी हो कि होइन, अब बौद्धिक समाजले पनि सोच्न जरुरी छ। मुलुक एउटा चाहिँ सङ्घर्षतिर जाने नै देख्छु म। त्यसकारण तपाईँलाई एउटा कुरा खुलासा गरौँ, जो यी सुकुम्बासी क्षेत्रमा उत्पीडित रूपमा रहेका सुकुम्बासी बस्तीमा बसेका धेरै लेमेनका, जसले सामाजिक सञ्जालबाट चिन्नुभयो, जो राजनीतिक थोरै बुझेर चिन्नुभयो, उहाँहरूले पनि फोन गरेर कम्तीमा हाम्रो कुरा तपाईँले मिडियामा पनि देख्नु भएको छ। त्यसकारण हाम्रो पक्षमा हामीलाई हाम्रा आन्दोलनहरूलाई चाहिँ साथ दिन आग्रह गरिरहनु भएको छ। त्यसकारण हामीहरू उहाँसँग पनि संवाद गर्दैछौँ।
शक्ति क्षय भएर कुनै पनि आन्दोलन सफल हुँदैन होला,
होइन, खण्डीकृत शक्तिले नेतृत्वै गर्न सक्दैन।
त्यही भएर कुलमान घिसिङ, रवि लामिछाने, सरी कुलमान घिसिङ अनि यता हाम्रो के अरे चौधरी, रेशम चौधरी, हर्क साम्पाङ र सुदन किराँतीहरूलाई नेपाली जनताले वा तपाईँहरूका फलोवर्सले सायद एक ठाउँ आएको देख्न चाहेको होला नि त। किन तपाईँहरू आउन चाहिँ केले रोक्या भने
होइन, अब यो रोकेको होइन, रोकेको स्थिति छँदै छैन।
कहाँ पुग्यो प्रोग्रेस कहाँ पुग्यो? तपाईँको कुर्सीले रोक्या कि हर्क साम्पाङको कुर्सीले रोक्या कि सुदन किराँतीको कुर्सीको मागले रोक्या कि वा एबिसी कुनै त्यहाँभित्र अर्को तत्त्वले खेलिरहेछ, बताइदिनुहोस् त प्रष्टसँग।
होइन, मेरो कुर्सी त्यस्तो कुनै कुराले अल्जन बन्जन गरेको छैन। मैले यसको उत्तर तपाईँलाई अघि नै दिइसकेँ क्या। एउटै कुरो यही तपाईँको भिडियोमा दोहोरिन्छ। अहिले जे प्रश्न गर्नुभयो तपाईँको अन्तर्वार्ताको क्रममा योभन्दा अगाडि नै मैले उत्तर दिइसकेको छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।